कर्कट राशिका साथीहरू, नमस्कार। तपाईहरूका लागि 2026 कुनै सामान्य वर्ष हुने छैन। यो त्यो वर्ष हो जहाँ तपाईको भावना, जसलाई तपाई कहिलेकाहीँ आफ्नो कमजोरी ठान्नुहुन्छ, तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। कसरी? आउनुहोस्, यो रहस्यलाई सँगै खोलौं।
ल, आज हामी के के कुरा गर्छौं त? पहिले 2026 को समग्र ऊर्जा कस्तो छ भनेर बुझ्छौं, त्यसपछि करियर, पैसा, प्रेम र स्वास्थ्य जस्ता महत्त्वपूर्ण पक्षहरूलाई हेर्छौं र अन्त्यमा तपाईलाई सफल हुन चाहिने केही विशेष मार्गदर्शन पनि दिनेछौं।
अब 2026 को समग्र ऊर्जाको कुरा गरौँ। यसलाई एउटै वाक्यमा भन्नुपर्दा यो तपाईको भावनालाई तपाईको शक्तिमा बदल्ने वर्ष हो। हो, तपाईको संवेदनशीलता नै तपाईको सफलताको हतियार बन्नेछ।
तपाईको मनमा एउटा प्रश्न पक्कै होला कि 2026 ले तपाईको भावनाको परीक्षा लिन्छ वा यो तपाईको जीवनमा स्थिरता र सफलता ल्याउने एउटा ठूलो अवसर हो। सत्य के हो भने यो वर्षले तपाईको करियर, धन र प्रेम जीवनमा गहिरो र सकारात्मक परिवर्तन ल्याउन सक्छ, तर त्यसका लागि एउटा शर्त छ।
यो वर्षलाई हामी इमोसनल इन्टेलिजेन्स एक्टिभेसन इयर भन्न सक्छौं। यसको मतलब के हो भने तपाईको संवेदनशीलता, जसले तपाईलाई कहिलेकाहीँ कमजोर महसुस गराउँछ, अब तपाईको सबैभन्दा ठूलो रणनीतिक शक्ति बन्नेछ। यसले तपाईलाई सही मानिस र सही अवसर चिन्न अचूक रूपमा मद्दत गर्नेछ।
ल, अब कुरा गरौँ त्यो क्षेत्रको जसले तपाईलाई सबैभन्दा बढी सुरक्षाको अनुभूति दिन्छ। हो, तपाईको करियर र आर्थिक भविष्य। हेरौँ 2026 ले यसमा के ल्याउँदैछ।
वर्ष सुरु हुनासाथ तपाईको काँधमा नयाँ जिम्मेवारीहरू आउन सक्छन्। तपाईलाई नेतृत्व गर्न र आफ्नो क्षमता देखाउन मौका मिल्नेछ। सुरुमा अलिकति ओहो यो त गाह्रो भयो जस्तो लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यही नै तपाईको प्रगतिको पहिलो खुट्किलो हो।
तर वर्षको मध्यमा एउटा ठूलो मोड आउँदैछ। ध्यान दिनुहोस् है, खास गरी मे र अगस्तको बीचमा एउटा ठूलो अवसरले तपाईको ढोका ढकढक्याउन सक्छ। यो पदोन्नति, जागिर परिवर्तन वा विदेश यात्रा पनि हुन सक्छ। तर यहाँ महत्त्वपूर्ण कुरा के हो भने त्यो निर्णय भावनामा बगेर होइन, एकदमै सोचेर, तथ्य र तर्कको आधारमा लिनुपर्नेछ।
पैसाको कुरा गर्दा यो वर्षले तपाईलाई छोटो समयमै धेरै कमाउने लोभ देखाउन सक्छ। तर होस गर्नुहोस्, तपाईको ध्यान दीर्घकालीन सुरक्षामा हुनुपर्छ। यो बचत गर्ने, बुद्धिमानीपूर्वक लगानी गर्ने र आफ्नो आर्थिक जगलाई बलियो बनाउने वर्ष हो। वर्षको अन्त्यसम्ममा तपाईले यसको मिठो फल अवश्य पाउनुहुनेछ।
अब कुरा गरौँ कर्कट राशिको सबैभन्दा महत्त्वपूर्ण पाटो, प्रेम र सम्बन्धको।
एकछिन है, यो खण्डलाई चाहिँ विशेष ध्यान दिएर सुन्नुहोला, किनभने यहाँ तपाईको